मेरी आमै नै खतमै भो, बर्बादै भो नि होइन त। अब मारी नरनारायण पाँडे आज यति राम्री नानीसँग यति मजाले अन्तर्वार्ता लिइराखेको छ होइन। यो जिग्री डाम्नो चाहिँ कहाँ मरेछ होइन त?
आई मुवा रे मुवा त, आई तिमीहरू मात्र बोलेर हुन्छ, मलाई पनि बोलाउनु पऱ्यो नि त। आई सुन्तलीलाई ल्याएर म तुरन्तै आइहाल्छु नि त अन्तर्वार्ता भनेपछि।
भैया खाली पेट दिमाग की बत्ती नहीं जलती। अरे यार पतलू इधर आओ, यूट्यूब चैनल में आओ, गरम गरम समोसे खाओ यार पतलू, जय हो खुशबू।
अय्यो म मोटु तुझे नहीं छोड़ूंगा, अय्यो म my name is Chingam, अय्यो म नेपाल माँ की कसम, you are under arrest, ढिच्याउ अय्या।
वास्तवमा मलाई के लाग्छ भने बडो अजिब लाग्छ, बडो अचम्म लाग्छ। अजिब र अचम्म किन लाग्छ भन्दा सबैले चाहिँ कहिले टिभीमा अन्तर्वार्ता दिने, कहिले रेडियोमा अन्तर्वार्ता। अहिले त गर्लफ्रेन्ड सर्लफ्रेन्ड भन्ने कुरो त छैनन् है।
नमस्कार, आरबिटी नेपालमा यहाँहरूलाई स्वागत छ। आज म निरुता स्याङतानको साथमा हुनुहुन्छ दिपेन्द्र ओली, जसले 120 वटा आवाज निकाल्न सक्नुहुन्छ। आउनुहोस् हामी उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद। यो आरबिटी युट्युब च्यानल हेर्नु बसेर हेर्नुभएका सम्पूर्ण जति पनि हुनुहुन्छ सबै दर्शकहरूलाई मेरो तर्फबाट नमस्कार।
हुन्छ, तपाईँले मैले सुने अनुसार 120 वटा भन्दा बढी आवाज निकाल्न सक्नुहुन्छ भन्नुभयो, हामीलाई के त्यो साँचो हो त?
हो, मैले बाजाहरू, जनावर, हास्य व्यङ्ग्य कलाकार, नेता, राजनेता, पत्रकारदेखि लिएर सबै मिलाएर चाहिँ मोटु पातलुदेखि सबै मिलाएर चाहिँ मैले 113वटा चाहिँ पहिले गर्थेँ र अहिले सबै मिलाएर लगभग 120 भन्दा बढी चाहिँ आवाज निकाल्न सक्छु।
हुन्छ, त्यसै हाम्रो दर्शकवृन्दहरूलाई केही आवाजहरू निकालेर तपाईँ सुनाउन सक्नुहुन्छ?
हुन्छ, म सबैभन्दा अगाडि मोटु पातलुको आवाज निकाल्न चाहन्छु। यो कार्टुन सबैले मन पराउनु भएको पछिल्लो समयको एकदमै फेमस कार्टुन हो यो। सबैले यो मनमुटुमा बस्न सफल पनि सारा नेपालीको मोटु आउँछ।
अरे बड़ा भैया खाली पेट दिमाग की बत्ती नहीं जलती। अरे यार पतलू इधर आओ, यूट्यूब चैनल में आओ, गरम गरम समोसे खाओ यार पतलू, जय हो खुशबू।
यो मोटुको। त्यसैमा जोनको टिम छ।
ए अरे जॉन बनेगा डन, जॉन बनेगा डन, मुझे रोकेगा अरे पक्रेगा कौन
भन्छ। अनि फेरि यतातिर एउटा चिङ्गम भन्ने छ,
अय्यो म मोटु तुझे नहीं छोड़ूंगा, अय्यो म my name is Chingam, अय्यो म नेपाल माँ की कसम, you are under arrest, ढिच्याउ अय्या
भन्ने छ। अब त्यसैमा डक्टर झट्का, अरे मोटु मेरे यार मेरे भाइ ऐसा मत कर यार, कमाले यार, मार जुरियो पप्पड वाले नु यार भन्ने खालको चाहिँ यो मोटु पातलुको क्यारिकेचर सबै गर्छु म त। उडी बाबा पहली बार ऐसा आदमी देख रहा हूँ, पहली बार मैं अपने 20 साल के तजुर्बे में इतना बड़ा ब्यूटीफुल महिला पहली बार लेडीज आदमी देख रहा हूँ भन्ने खालको यो क्यारिकेचर हुन्छ मोटु पातलुहरू।
हुन्छ, साँच्चै नै तपाईँले एकदमै राम्रो क्यारिकेचर गर्न सक्नुहुँदो रहेछ। अनि तपाईँको यो ट्यालेन्ट चाहिँ सानैदेखि थियो कि भर्खरै सिकेर आउनु भएको, कि के हो यसको राज?
मैले चाहिँ पहिल्यै लगभग एसएलसी सानैदेखि पनि मैले अरू गायकहरूको क्यारिकेचरहरू त गर्थेँ, तर विशेष गरेर यो के अरे हास्य व्यङ्ग्य कलाकार नेताहरूको चाहिँ गर्छु भनेर लागेको चाहिँ अहिले एसईई दिइसकेपछि भनौँ लगभग 4 वर्ष भयो अहिले म यो क्षेत्रमा लागेको भन्नाले यो क्यारिकेचरै गर्छु, क्यारिकेचरकै नेपाली हास्य व्यङ्ग्य क्षेत्रमै लाग्छु भनेको चाहिँ 4 वर्ष जति भयो।
भनेपछि 4 वर्षमा चाहिँ तपाईँले नेताहरूदेखि लिएर सबै पर्सनालिटी मान्छेहरूको तपाईँले क्यारिकेचर गर्न सिक्नुभयो। हुन्छ, त्यसो भए नेताहरूको पनि हामीलाई गरेर सुनाइदिनु न त।
हुन्छ, नेताहरूको अब यहाँ शेरबहादुर देउवादेखि सुरु गरेर उहाँ आउनुभयो भने भूतपूर्व प्रधानमन्त्री।
अब खासमा चाहिँ भयो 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 चाहिँ अब चाहिँ जहाँ त बडो बडो बेकार लाग्छ मलाई चाहिँ भन्नु चाहिँ। अब किनभने चाहिँ अब चाहिँ जहाँ त बडो बडो बेकार लाग्छ। त्यही भएर चाहिँ अब यो युट्युब च्यानलमा चाहिँ अब कहिलेकाहीँ चाहिँ अब प्रधानमन्त्रीहरू चाहिँ भूतपूर्व प्रधानमन्त्री चाहिँ नेताहरूलाई पनि चाहिँ आएर बोल्नु पऱ्यो भनेपछि चाहिँ त्यही भएर म बोलेको छु। त्यसको लागि सबैलाई विशेष विशेष धन्यवाद छ।
यस्तो टाइपको हुन्छ। अब केपी शर्मा ओली वर्तमान प्रधानमन्त्री, उहाँको अलि बेग्लै।
वास्तवमा मलाई के लाग्छ भने बडो अजिब लाग्छ, बडो अचम्म लाग्छ। अजिब र अचम्म किन लाग्छ भन्दा सबैले चाहिँ कहिले टिभीमा अन्तर्वार्ता दिने, कहिले रेडियोमा अन्तर्वार्ता दिने, हुँदाहुँदै अहिले यो अनलाइन मिडियाहरू आइसकेपछि जे भए पनि यो अनलाइन मिडिया पनि आएर प्रधानमन्त्रीज्यूलाई अन्तर्वार्ताको लागि बोलाउनु भएको छ, त्यसको लागि सबैलाई विशेष विशेष धन्यवाद छ।
यस्तो टाइपको हुन्छ। र अब रामचन्द्र पौडेलको क्यारिकेचर गर्दा चाहिँ उहाँको
अब वास्तवमा भन्नुपर्दाखेरि अब विशेष गरिकन चाहिने अब म पनि चाहिने 17-17 चोटि चाहिने प्रधानमन्त्री हुन नसकेर चाहिने भाइरल भएकै हो। अब जे जस्तो भए पनि अब चाहिने म भाइरल हुनुभन्दा पनि अब यहाँ अहिले मेरै क्यारिकेचर गर्ने मान्छेहरू चाहिने भाइरल भइरहेछन्। अब त्यही भएर चाहिने अब मेरो अन्तर्वार्ता लिनु भएको छ र मेरो क्यारिकेचर गर्नुभएको छ, त्यसको लागि सबैलाई धन्यवाद छ।
उहाँको यस्ता नेताहरूको सबैको छ, लगभग सबैको गर्छ।
हजुर, जुन अनि तपाईँले भन्नुभयो भाइरल भइरहेको छ क्यारिकेचर गर्ने मान्छेहरू, तपाईँलाई आफूले आफैलाई कतिको भाइरल भइरहेछ भनेर महसुस गर्नुभएको छ?
अब यस्तो भिडियोहरू गइरहेको छ युट्युबतिर मेरो पछिल्लो समयमा एउटै भिडियो 12 लाख, 13 लाख, 4 लाख, 5 लाख, सबै रेस्पोन्सहरू पनि राम्रै आइरह, विदेशबाट पनि लगायत देश विदेश सबै ठाउँबाट चाहिँ राम्रै रेस्पोन्सहरू आइरहेछ। जस भिडियो गइरहेछ मैले हेरिरहेको हुन्छु, भ्युजहरू पनि राम्रै राम्रै गइरहेको, अन्तर्वार्तादेखि लिएर सबैमा रेस्पोन्सहरू पनि राम्रै आइरहेछ।
राम्रै कुरा हो। अनि त्यसै गरी तपाईँलाई कलाकारिताको विचार चाहिँ कस्तो लाग्छ? अब तपाईँलाई कुनै मुभीहरूतिर अफर गर्यो अथवा केही अरू यस्तैतिर अफर गर्यो भने के गर्नुहुन्छ?
अब मलाई अफरहरू यता हाँस्य क्षेत्र टेलिश्रृङ्खलाहरूबाट त आइरहेछ होइन, त्यही पनि अब मैले अब बिस्तारै मैले त्यो क्षेत्रमा लाग्दैछु। अहिले स्टेज कार्यक्रमहरूतिर चाहिँ गरिरहेको छु मैले, अल नेपालमा स्टेज प्रोग्रामहरूतिर गइरहेको छु। जो अब त्यो आयो भने चाहिँ मैले आइरहेको छ, अहिले नआएको होइन, आइरह, तर बिस्तारै चाहिँ त्यो क्षेत्रमा पनि लाग्ने छु म। अहिले चाहिँ स्टेज कार्यक्रमहरूतिर पनि गरिरहेको छु, अहिले स्टडी पनि छ, त्यही भएर
ओके, अनि तपाईँले स्टडी भन्नुभयो, तपाईँले अब स्टडीलाई बढी फोकस गर्नुहुन्छ कि तपाईँ आफ्नो जुन ट्यालेन्ट छ त्यसलाई बढी फोकस गर्नुहुन्छ?
दुवैलाई मैले बराबर फोकस गरिरहेको छु। स्टडीलाई पनि ध्यान दिन्छु, ट्यालेन्टलाई पनि मैले एकदम मेहनत गरिरहेको छु, यसलाई पनि अझै उजागर गरिरहेको छु, अगाडि बढाइरहेको छु।
तर भनिन्छ मान्छेहरूले दुइटै हातमा लड्डु लिन सक्दैन भनेर।
होइन, कस्तो भन्दाखेरि स्टडी पढ्दा पढ्न छोड्नु भएन, पढिरहेको छु म, स्टडी गरिरहेको छु भन्नाले अब पढाइ भनेको त एउटा पाटो भयो होइन, सबै चिजको अध्ययन हुन्छ। यो क्यारिकेचर गर्ने एउटा अध्ययन हुन्छ, एउटा हाँस्य व्यङ्ग्यको पनि अध्ययनै हुन्छ, त्यो पनि पढाइ नै हो। यो त्यो अध्ययन गरेर सिकेर बुझेर अनुसन्धान गरेरै जानिने हो कि जे चिजको पनि। त्यही भएर चाहिँ नि मैले यो क्यारिकेचरै टाइपको अब जस्तो पढाइमा पनि जर्नलिस्ट पढ्छ मान्छेले, कमर्स पढ्छ, बैङ्कमा काम गर्नेले कमर्स पढ्छ, अनि पत्रकारिता गर्नेले जर्नलिस्ट पढ्छ। यस्तो टाइपको चाहिँ के हुन्छ भन्दाखेरि जे पढ्यो त्यसमा चाहिँ अलि अब्बल हुनसक्छ मान्छेले, सजिलो हुन्छ, त्यसलाई इजी हुन्छ। त्यही भएर चाहिँ नि मैले चाहिँ अध्ययनलाई पनि अगाडि बढाइरहेको छु। यो हाँस्य भन्नाले अब पढाइ पनि यस्तै टाइपको हाँस्य व्यङ्ग्य नै नभए पनि जस्ट म पास मात्र हुँ, पढाइमा म पास हुँ, म एकदम पास पनि भइरहेको छु, क्लियर छु र अहिले अध्ययनमा क्लियर छु, पास छु र यो हाँस्य व्यङ्ग्यमा चाहिँ जस अझै केही गर्छु भनेर चाहिँ अत्यन्तै भरपुर मेहनत चाहिँ गरिरहेको छु।
हुन्छ, तपाईँको मेहनतले राम्रै रिजल्ट ल्याएको होस्। अनि त्यसै गरी मैले सुनेको थिएँ कि तपाईँले जनावरहरूको पनि साउन्डहरू निकाल्न सक्नुहुन्छ, के त्यो साँचो हो?
जनावरहरू पनि निकाल्छु मैले।
हुन्छ, हामीलाई केही जनावरहरूको पनि साउन्ड निकालेर सुनाइदिनु।
हुन्छ, जस्तो यो घोडाको आवाज, कागको, घोडाको, यो घोडाको भयो, भ्यागुताको अलि बेग्लै हुन्छ, झिँगाको अलि बेग्लै हुन्छ, यस्तो टाइपको भोइसहरू छन्।
ठिकै छ। त्यसै गरी मैले सुनेको थिएँ कि तपाईँले हास्य कलाकारहरूको पनि गर्न सक्नुहुन्छ। हाम्रो नेपालमा त थुप्रै हास्य कलाकारहरू हुनुहुन्छ, तपाईँले गरेर देखाउनुहुन्छ है?
उहाँहरूको पनि गर्छु म, पाँडे जस्तो भद्रगोलका पाँडे
मेरी आमै नै खतमै भो, बर्बादै भो नि होइन त। अब मारी नरनारायण पाँडे आज यति राम्री नानीसँग यति मजाले अन्तर्वार्ता लिइराखेको छ होइन, यो जिग्री डाम्नो चाहिँ कहाँ मरेछ होइन त?
ल्याङै भन्छ पाँडे सोल्टी, सोलमारीमा टुच्चा दिनुपर्छ भनेर आउँदै थिएँ कि होइन, फाँकै भन्त के ल्याङ गरेर। मैले पो अन्तर्वार्ता दिने, तिमी बुढो मान्छे भएर के फाँक गरे सकिगयो ने
भन्ने टाइपको हुन्छ। अनि शिवहरि पौडेल हुनुहुन्छ, मुखा हेर्नु जस्तो उहाँको
प्वाक्क मुख हान्नु जस्तो ल। अब यो जिरे खुर्सानी मुख हान्न छोडेर अहिले ब्रेक फेल ल्याएको। अब भाइहरूले यो क्यारिकेचर गरेर हैरान बनाइसक्यो। जे भए पनि अब हाम्रै क्यारिकेचर गरिरहेछन्, सबैलाई विशेष विशेष धन्यवाद छ ल।
भन्ने खालको हुन्छ।
हास्य व्यङ्ग्य कलाकार। यो त धुर्मुस, आइ म त आइ तिम्रो मात्र बोलेर हुन्छ, मलाई पनि बोलाउनु पऱ्यो नि त, आइ सुन्तलीलाई ल्याएर म तुरन्तै आइहाल्छु नि त अन्तर्वार्ता भनेपछि भन्ने खालको चाहिँ हुन्छ धुर्मुसको। अब चाहिँ बाजाहरूतर्फ लागौँ। यो बाजाहरूमै जनावरको बाजाहरूको घाँटीबाट सनाइ बज्ने, मुखबाट मादल बज्ने, अनि के भन्छ अरे यो भर्खरै जन्मेको बच्चाहरूको भयो। यो मैले धेरै भोइस चाहिँ मैले अनुसन्धान गरिरहेको छु है अहिले पछिल्लो समयमा, जुन बाजामा पनि मुखबाट मादल बज्ने, नाकबाट गिटार बज्ने, यी सबै छन्। र सबैभन्दा अगाडि जन्मेको बच्चाको आवाज, भर्खरै जन्मेको बच्चाको आवाज सुनाउन चाहन्छु। जुन म जन्मिँदाखेरि कसरी जन्मेथेँ भन्ने कुरो मलाई अहिले पनि थाहा छ, म अहिले पनि त्यो भविष्यवाणी गर्न सक्छु। भर्खरै जन्मिने बित्तिकै जुन भर्खरै जन्मेको बच्चाको आवाज, जस्तो भर्खरै जन्मेको बच्चा रह्यो भने चाहिँ यस्तो टाइपको हुन्छ। नाकबाट गिटार बज्छ, गिटारका तारहरू सारङ्गी भयो, बिबिसी समाचारको टोन बज्छ नाकबाट, जस्तो गिटारको तारमा बिबिसीको बजाउँदा यी आवाजहरू छन्। नाकबाट गिटार बज्ने, घाँटीबाट सनाइहरू बज्ने हुन्छ, यी भोइसहरू सबै छन्। अनि त्यसै गरी शङ्ख भयो, मादल भयो, सनाइहरू, यी आवाजहरू छन् सबै।
हजुर, साँच्चै नै तपाईँ एकदमै ट्यालेन्टेड पर्सन हुनुहुँदो रहेछ। यति धेरै आवाजहरू निकाल्नुभयो। हाम्रो त सिर्फ हाम्रै आवाज मात्रै निस्किन्छ होइन, कुनै अब क्यारिकेचरहरू नि गर्न सक्दैनौँ। जस तपाईँले यो ट्यालेन्टलाई चाहिँ कसरी अझ अगाडि लान चाहनुहुन्छ?
अब यो हास्य व्यङ्ग्य क्षेत्रमा लगाइरहेको छु, यसलाई अझै अगाडि बढाइरहेको छु। यो हास्य व्यङ्ग्य क्षेत्रमै केही गर्छु भनेर लागिरहेको छु र मैले बिस्तारै बिस्तारै अन्य थुप्रै आवाजहरू पनि प्र्याक्टिस गर्दैछु।
हजुर, अनि तपाईँ जुन यो इन्टरभ्यूहरू भइरहेछ कतिको बिजी हुनुभएको छ?
अन्तर्वार्ताहरू आइरहन् युट्युबतिर पनि, मैले अघि पनि भने युट्युबतिर पनि भ्युजहरू राम्रै गएको छ, अनि अन्तर्वार्ताहरू पनि दिइरहेको छु मैले, र जस रेस्पोन्स पनि राम्रै आएको छ। जस अन्तर्वार्तातिर धेरै अनलाइन मिडियाहरूले खोज्नुहुन्छ पछिल्लो समयमा।
अनि तपाईँ यति धेरै ट्यालेन्ट भएको मान्छे, अनि एक त तपाईँ ह्यान्डसम पनि हुनुहुन्छ, अनि तपाईँको लभ लाइफको बारे चाहिँ के कस्तो छ?
बाफ्रे बाप, म साँच्चै ह्यान्डसम छु कि तपाईँले कस्तो एकचोटि ऐना मोबाइलले एकचोटि फोटो हेरौँ कि जस्तो लाग्यो फेरि।
होइन, मैले साँच्चै भन्ने हो तपाईँलाई, तपाईँ एकदमै होइन मान्छे पनि कुल देखिराख्नु भएको छ, त्यति धेरै ट्यालेन्ट पनि छ।
अब अहिले त गर्लफ्रेन्ड सर्लफ्रेन्ड भन्ने कुरो त छैनन् है, किनभने अब यो आफ्नै क्षेत्रमा व्यस्त भएर होला म त्यसरी कोही पनि अहिले मेरो साथ भन्नाले अब म यो एकदम के एको यो निरन्तरता छ मेरो पढाइमा छु, यो समय भएन भनौँ न, फुर्सदै भएन जस्तो भनौँ। म आफ्नै अहिले पढाइ छ, अनि त रेडियोतिर पनि काम गरिरहेको छु, रेडियो अडियोमा कमेडी प्रोग्रामहरू, अनि प्लस स्टेज कार्यक्रमहरूतिर जाँदा चाहिँ खासै त्यति समय नै नमिले जस्तो भयो कि जस्तो लाग्यो मलाई चाहिँ। उमेर भए पनि तर यो समय चाहिँ खासै नमिले जस्तो लाग्यो मलाई।
त्यसो भए तपाईँको अनुसार चाहिँ समय नमिलेर चाहिँ गर्लफ्रेन्ड नभएको?
अब मिले छैन, अब हेरौँ कहिले मिल्ला होइन, अब अहिलेसम्म त मिलेको छैन, कि भाग्य नभएर हो कि कहिले दिन नआएर पनि हुनसक्छ। त्यस्तो पनि हुनसक्छ।
ओके, ठिकै छ, ठिक छ। तपाईँ हाम्रो लागि समय निकालेर आउनुभयो अन्तर्वार्ताको लागि, त्यसको निम्ति धेरै धेरै धन्यवाद। अनि तपाईँको ट्यालेन्ट पनि हामीले एकदमै राम्रो प्रकारले देख्न पायौँ, हेर्न पायौँ। यो ट्यालेन्ट अब मरेर नजाओस् कहिले पनि, सधैँ सधैँ तपाईँ यही ट्यालेन्टको साथसाथै तपाईँको स्टडीमा नि फोकस गर्नुहोला भन्ने हामी आशा राख्दछौँ। हुन्छ, धन्यवाद।
हुन्छ, तपाईँलाई पनि विशेष विशेष धन्यवाद। युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, नमस्कार।